मेहनतको फल मिल्दैन। हजुरले जति काम गरे पनि त्यस कामको मेहनतको फल मिल्दैन। हजुर सक्सेसफुल हुनु हुँदैन। कार्यको लागि हजुरलाई विघ्न आइरहन्छ। कुनै पनि कार्य सोच्नुभयो, आँट्नुभयो, तर विघ्न मात्र आइरहन्छ, बाधा मात्र आइरहन्छ। यो किन भइरहेको छ र यसलाई कसरी समाधान गर्ने हो? हजुरले काम गर्नुभन्दा अगाडि कुनै पनि व्यक्तिहरूलाई भनिरहनुहुन्छ भने दोस्रो व्यक्तिको नजर लाग्छ। त्यो नजरको कारणले गर्दा, नेगेटिभ इनर्जीको कारणले गर्दा हजुरका कामहरू रुकावटमा आइरहेका छन्। हजुरको कार्यहरूमा सफल भइरहनु भएको छैन। हजुरलाई बेचैनी हुन्छ, निद्रा लाग्दैन, हजुरलाई तनाव मात्र आइरहन्छ। यस सबै कुराका कारण हो नेगेटिभ इनर्जी हो। हजुरले यो नेगेटिभ इनर्जीलाई एउटा मन्त्र चाइन्टबाट यसलाई समाधान गर्न सक्नुहुनेछ। हजुरका कार्यमा सिद्धि ल्याउन सक्नुहुनेछ। हजुरका नकारात्मक ऊर्जाहरू हजुरको शरीरबाट ढकेल्न सक्नुहुनेछ र हजुरको घर परिवार सुन्दर रहनेछ र सोचे आँटेका कामहरू बन्नेछ। हजुरले यो मन्त्र डेली चाइन्ट गर्न सुरु गर्नुहोस्। हजुरको कार्यमा सफलता आउनेछ र हजुरका रोकेका बिग्रिएका कामहरू बन्नेछन्। हजुर आनन्दमा जानुहुनेछ। यो मन्त्र एकदम शक्तिशाली मन्त्र हो। हजुरले नित्य यो मन्त्र जति बेला जतिसुकै चाइन्ट गर्न सक्नुहुनेछ। हजुर हिँड्दै बस्दै जति बेला पनि यो जप्न सक्नुहुनेछ। र हामीहरूसँग ग्रहकुण्डली हेराउनको लागि, परामर्शको लागि, हजुरका सम्पूर्ण विघ्न बाधाहरूलाई पन्छाएर हजुर अघि बढ्नको लागि जीवनमा हामीहरूसँग जोडिनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र बायोमा युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस् र यो भिडियो सक्दो सेयर गर्नुहोस्। हजुरको सानो सेयरले दुःखमा परेका वास्तविक व्यक्तिहरूलाई ठुलो सहयोग पुग्नेछ। जानौँ त्यस्तो नेगेटिभ इनर्जीलाई कसरी पन्छाउने, अरूको नजरलाई कसरी हामीहरूले रोक्न सकिनेछ, नजर कसैको नलाग्ने विधि लिएर आएको छु। हजुरले यो मन्त्र डेली जप्नुहोस्। हजुरलाई कसैको नजर लाग्दिने छैन, रुकावट आउने छैन। हजुरका कार्य सिद्धि सफलताका कार्यहरूमा अघि बढ्नुहुनेछ। मन्त्र रहेको छ बगलामुखी माताको बीज मन्त्र, ओम हिरिम ओम हिरिम। हजुरले जति बेला पनि यो जप्दै हिँड्दै डुल्दै जप्न सक्नुहुनेछ। मन्त्र रहेको छ ओम हिरिम ओम हिरिम ओम हिरिम ओम हिरिम ओम हिरिम। यो मन्त्र जपेर हजुरले अचुक फाइदा लिन सक्नुहुनेछ। हरे कृष्ण।